सेवा नमस्कार, म फुलेन्देको आमा, धेरै पछाडि फुलेन्देको आमा अफिसियल युट्युब च्यानलमा फेरि फर्केर आइसकेकी छु र आज चाहिँ मेरो साथमा हुनुहुन्छ गायिका त्यति मिठो स्वरकी धनी रश्मि राई। त्यसै गरी हाम्रो गायक हुनुहुन्छ भोइस अफ नेपालमा सबैले उहाँको गीत सुन्नुभएको होला, गहिरो गहिरो सागर जस्तै भन्ने, अनि उकाली ओह्राली गर्दै थुप्रै खालको यस्तो मिठो राम्रो गीत गाउँदै सबैको मन जित्नुहुने सफल अर्को गायक हुनुहुन्छ किराँती छोरो विजय राई, यता किराँती चेली रश्मि राई हुनुहुन्छ।
नमस्ते। सेवा
तिनजना आइसक्यो, सेवा गर्नु नि कि सिकाउनु पर्छ?
सेवा सबैजनालाई सेवा
नमस्कार पनि भन्नु, सेवा नमस्कार दुईटा भन्नुपर्छ है।
सेवा नमस्कार।
हजुर।
अनि आज हामी तिनजना चाहिँ यसो लकडाउनले गर्दाखेरि मान्छे के के भयो, के के भयो, कतिको के के बिग्रियो, कहाँ कहाँ के के पिर टेन्सन लागेर हामी चाहिँ एकदम पिर चिन्तामा थियौँ। अनि आज तिनजना चाहिँ लु भेट भएको बेला चाहिँ लु फुलेन्देको आमा अफिसियल युट्युब च्यानलबाट जम्मैजनासँग भेटौँ भनेर के हामी चाहिँ सल्लाह गरेर आएको। अनि के छ विजयजी खबर?
मेरो खबर ठिकै छ।
है त बोल्दा हुँदा चाहिँ तपाईँ चाहिँ खकर भएर के खालको नो
उहाँलाई
चिसो छ नि त, चिसो लागिरहेको छ, चिसो लागिरहेको।
अनुसार
खाँसी लागेको जस्तो छ कि उहाँलाई।
खाँसी लाग्यो तै पनि त नि खकार सखर त बोल्नुभन्दा पहिला अगाडि बिहालेर आउनुपर्छ
सही हो, सही हो।
कि आरिस विजयलाई पहिला सुरुमा सोध्यो भनेर त होइन नि।
होइन भाइ, त्यस्तो होइन कि अलिकति घाँटो जस्तो।
ए आरामै हुनुहुन्छ?
एकदम आराम छु।
अनि काठमाडौँमा जाडो छ अनि होइन, अनि जाडोको बेला तपाईँले दिनहरू कसरी काट्नु भएको छ?
जाडोको दिन त मैले काटेको छैन, दिनले चाहिँ मलाई काट्दैछ।
हो।
जाडोमा
अनि रश्मिजी चाहिँ अहिले जाडोको मौसम छ, जाडोको मौसममा दिनहरू कसरी काटिरहनु भएको छ?
एकदम चिसो छ, त्यत्तिकै हिँड्दै कामहरू गर्दै जे होस् चिसो।
चिसो खाँदै हो, चिसो खाँदै।
चिसोमा चिसो खाँदै हो।
यस।
अनि चिसोमा तपाईँले त हाफ बाहुला लाएर आउनु भएको छ, यो चाहिँ के अलिकति हट देखिनको लागि हो कि चोली नै यस्तो सिलाएको हो कि? अनि यस्तो अनि चिसोमा किन अनि जम्मा आधी पुरै बाहुला छैन त, आधी पनि होइन, अनि किन यस्तो टेरेस?
यो चाहिँ कस्तो भने अब हाम्रो किराँतीहरूले लगाउने चौलो चोली अब पुरै पनि हुनु त हुन्छ, तर मैले चाहिँ हाफ सिलाएको थिएँ, त्यही भएर चाहिँ हो आज हो।
अलिक ठुलो स्वरमा बोल्नु है कान्छी। ए त्यही भएर हाफ सिलाएर हाफमा अनि जाडो भएको छैन, जाडो भए पनि तपाईँको त यतिमा मात्रै होला आमा होइन। अनि हजुर चाहिँ अहिले गीत सङ्गीतको यात्रा कसरी चलिरहेछ विजयजी?
ठिकै चल्दैछ, अब बिस्तारै हुँदैछ। एकैचोटि अब हुने कुरा होइन, बिस्तारै अब मिहिनेत गर्दै जाँदैछु। अनि बिस्तारै कामहरू पनि अब अलिअलि आउँदैछ होइन। अनि त्यही हो, अब यसरी बिस्तारै अगाडि बढ्नु।
ल त्यसो भए विजयसँग कुराकानी कन्टिन्यू, रश्मिसँग कन्टिन्यू गर्नुहुन्छ। तपाईँको अहिले भर्खर तत्काल रेकर्ड गर्नुभएको कुनै गीत छ भने एकचोटि सुनाइदिइहाल्नुहोस् न।
भर्खर तत्काल रेकर्ड गरेको त छैन कि, छ तर त्यो रिलिज भएकै छैन कि। अनि त्यो रिलिज नभएको गीत त अनि सुनाउनु मिल्दैन नि त,
मिल्छ होला हौ एक टुक्का त
मिल्दैन नि, मलाई मारिहाल्छ नि अनि।
हो र? भनेपछि गर्दै हुनुहुन्छ। त्यसो भए तपाईँले पहिला भिडियो बनाइसक्नु भएको त्यो मुटुलाई थामेर भन्ने गीत छ नि, मेरो स्वर बिग्रियो, त्यो गीत गाइदिनुहोस् न त।
हजुर
त्यसो भए
ल हुन्छ ल। यो मुटुलाई छामेर हेर, धड्कनलाई सुनेर हेर, कति माया तिमीलाई गर्छु मायाले बुझेर हेर, तिमी जति टाढा जान्छौ मन मेरो आत्तिन्छ उति नै, तिमी जति टाढा जान्छौ मन मेरो आत्तिन्छ उति नै, यो मुटुलाई छामेर हेर, धड्कनलाई सुनेर हेर। Thank you,
विजयजीको स्वर चाहिँ हजुरलाई कस्तो लाग्छ?
मलाई चाहिँ एकदम धेरै राम्रो लाग्छ।
धेरै राम्रो लाग्छ।
पहिला फर्स्टमा चाहिँ थोरै म विजयको बारेमा भन्छु ल।
धन्यवाद। हस्,
मैले भोइस अफ नेपालमा चाहिँ
अलि छिटो भनौँ है।
हजुर
त्यो के भन्छ गहिरो गहिरो सागर जस्तै भन्दै गीत गाउनुभएको रहेछ होइन।
हजुर
अनि कति धेरै के मलाई चाहिँ एकदम धेरै कति राम्रो लाग्यो।
हजुर,
अनि भेट हुन्छ होला, जसरी पनि भेट हुन्छ होला भन्ने त्यो मैले चाहिँ आशा गरेको थिएँ। सो अहिले भेटेँ
अनि मान्छे चाहिँ कस्तो लाग्छ?
thank you,
एकदम hero, handsome, smart, gentle, त्योभन्दा अरू
thank you. तपाईँ पनि एकदम ल फर्किनु।
अनि अब यतातिर फर्किनु ल, बिचमा बसेर चाहिँ यस्ता फर्किनु पुरै यता फर्किनु पऱ्यो कुरा गर्नको लागि।
ल ल,
अनि तपाईँ चाहिँ झन्भन्दा झन् राम्री हुँदै जाँदै हुनुहुन्छ, यसको राज चाहिँ के हो?
के हो?
रात चाहिँ खोइ त्यो त मलाई थाहा भएन।
थाहा भएन, म भनिदिउँ।
हजुर
अनि जिम गर्नुहुन्छ अरे सुनेको।
भनेको?
सुनेको हो जिम, रश्मि राईले त जिम गर्छन्, जिउलाई मेन्टेन गर्नुपर्छ, जिरो फिगर कि 0.5मै पुगिसक्यो भन्दै हुनुहुन्थ्यो के, एकदम हल्ला सुनेको थिएँ।
सुन्नु,
त्यो साँच्चीकै जिम पनि जानुहुन्छ हजुर?
अब म जिम जाने भनेर भन्दा बजारभरि हल्ला चल्दो रहेछ, त्यो पनि ठिकै हो। पहिला चाहिँ जान्थेँ, अहिले चाहिँ गएको छैन।
अनि जिम जाँदाखेरि चाहिँ त्यो के के अरे के के आइटमहरू पनि खानुपर्छ अरे नि होइन?
डाइट।
त्यो हल्का अलिअलि मैले चाहिँ घरमै नै खाएँ, घरकै त्यो अब कस्तो जिममा जाने जस्तै होइन, अलिकति त्यो जिमको भन्दा पनि घरकै अर्ग्यानिकहरू।
डाइट। घरकै डाइट खानुहुन्छ। त्यसो भए अब कसो हजुरले अब हजुरको गीत सङ्गीत यात्रा चाहिँ कसरी चलिरहेको छ त?
सरी, अहिले जे होस् एकदम ठिकै, सबैले माया गरिदिइरहनु भएको छ अनि गीतहरू पनि रेकर्डिङ चलिरहेछ अनि
तपाईँको पनि एउटा जाओस् न कुनै एकदम तपाईँलाई मनपर्ने आफ्नै भए पनि कुनै जुनै मनपर्ने गीत एउटा दर्शक श्रोताको लागि।
जस्ट म चाहिँ अहिले चाहिँ हाम्रो राईहरूको किराँतीहरूको कल्चरमै भएको कारणले गर्दाखेरि म मेरो साकेला गीत नै गाउन चाहन्छु।
ल,
वाह।
यो चाहिँ हाम्रो शब्द चाहिँ भनौँ न विजय बलमताली दाईको अनि कम्पोज एरेन्ज चाहिँ हाम्रो सुमन राई दाईले गर्नुभएको।
यति नाम लिएपछि अर्को गीत पनि दिनुहुन्छ पक्कै।
अनि म र मणि दाईले गाएको छौँ।
सम्मान छ उहाँहरूलाई, जस तपाईँहरूको नामले गर्दाखेरि हामी एकदम सम्मान छ तपाईँहरूलाई, रमाइलो मात्रै हो, अनर्थ नसोचिदिनु होला दाइहरू।
यस हजुर, र त्यही गीत नै म दुई लाइन सुनाउन चाहन्छु रे क्या।
ल,
रैछकुले माइतीको चेली हुँ म खियामा, रैछकुले माइतीको चेली हुँ म खियामा, नचिनेरै बोलिदिने को हो तिमी यो ठाउँमा, चिन्डोमा जाँड खाउँ है, संस्कृति हाम्रो जानौँ है। सोइ सोइला सोइ सोइला सोइ सोइला सोइ सोइला, साल्पा पोखरीमा हामी सेरो हुन जाउँला, साल्पा पोखरीमा हामी सेरो हुन जाउँला, सँगै मर्ने सँगै बाँच्ने कसम पनि खाउँला, ढोल र झ्याम्टा बजाउँ है, संस्कृति हाम्रो जोगाउँ है।
यो चाहिँ एकदमै राम्रो, एकदम तारिफ योग्य अनि एकदम मिठो गीत गाउनुभयो। अनि हजुरलाई चाहिँ मैले सोधिहालेँ, अनि हजुर चाहिँ गीत गाउँदा प्रायः आँखा बन्द गर्नुहुन्छ, चिम्म गर्नुहुन्छ, यो चाहिँ किन यस्तो गर्नुहुन्छ? त्यो बल कसिएर गाउनुपर्छ र त्यो बल परेर आँखा बन्द भएको कि त्यो किन त्यो आँखा बन्द गरेर गाउनुहुन्छ नि प्रायः स्टेजमा रेकर्डिङहरू गर्दाखेरि पनि, कारण?
जस्तै यो कारण चाहिँ मैले त्यति धेरै खुलाएको पनि थिइनँ र सोध्नु पनि भएको थिएन कसैले। जस्तै म फुलन्देका आमाबाटै चाहिँ जे होस् क्वेसन पनि पाएँ र अहिले नै म रिप्लाई पनि दिन्छु, किनभने मेरो चाहिँ यो राइट साइडको आँखा चाहिँ अलिअलि बाङ्गो छ। अनि मलाई कस्तो फिल हुन्छ भने चाहिँ मैले जब आँखा हेर्दाखेरि चाहिँ त्यो एउटा सानो एउटा ठुलो या यतादेखि हेरेको उता देखिन्छ अरे, अनि मैले चाहिँ कस्तो त्यो ऊ भइहाल्छ कि के भन्छ, ला मैले यता हेरिरहेको छु उता आँखा गइगयो भने कस्तो हुन्छ, आँखा चिम्लेर सक्यो भनेर
होइन, त्यस्तो बाङ्गो देखिँदैन,
त्यस्तो होइन।
त्यस्तो।
होइन त्यस्तो बाङ्गो देखिँदैन कि त्यो बाङ्गो कारणले होइन होला, त्यो आफ्नो आफ्नै आदत होला के रेकर्डिङहरू गाउँदा।
म नि आँखा चिम्म गरेरै गाउँछु प्रायः, आँखा चिम्म गरेर गाउँछु म पनि,
अब हजुर त्यहाँ भनेपछि यति कुरा चाहिँ कन्फर्म हुन्छ, आँखा चिम्म गरेर गाउँदा मिठो स्वर निस्किनु फिल आउँछ।
फिल राम्रो आउँछ नि त। हजुर,
ए हामीलाई के थाहा पो गाएको बापु गीत। अनि तपाईँ चाहिँ रश्मिको गीत तपाईँ रश्मिको भोइस कस्तो लाग्छ हजुरलाई चाहिँ?
उहाँको भोइस त एकदम राम्रो लाग्छ नि, एकदम मिठास मखमली आवाज, एकदम सुनिरहँ जस्तो
मिठास है गुली। अनि तपाईँहरूको पहिला भेट भएको थियो कि थिएन कि आजै मात्र फुलेन्देको आमा अफिसियल युट्युब च्यानलमा मात्रै हो?
होइन, योभन्दा अगाडि पनि कति हो यो विजय भेट भइराखेको छ त
हो नि।
अनि हजुरहरू चाहिँ दुईजनाले सँगै गीत गाउनु भएको छ कि छैन? डुएट भन्छ नि,
छैन।
अहिलेसम्म चाहिँ गाएको छुइनँ।
गाउनु भएको छैन। अनि त्यो अवसर पाउनुभयो भने गाउनुहुन्छ कि नै?
म त झन् आँखा यस्तरी चिम्लेर स्टार्टिङदेखि इन्डिङसम्मै गाउँछु।
दुईजनाको त आँखा बन्द भएर त गीत त यसरी है
त्यो पनि हो। अब म चाहिँ के भन्छु भने अब अवसर भन्ने कुराहरू चाहिँ अब कतिपय कुराहरू चाहिँ प्राप्त हुनको लागि चाहिँ यो त्यो त कसैले भन्नु न, I think मेरो तर्फबाट चाहिँ कसैले चाहिँ रश्मि ल गीत गाउनुहोस् या भन्नुभयो भने चाहिँ म विजयसँग चाहिँ अफकोर्स गाउने मेरो चाहिँ आशा छ अरे क्या।
चाहना छ भनेपछि
यस
मेरो पनि
विजयजीको तपाईँ बिग फ्यान।
यस, म त एकदम फ्यान।
म नि उहाँको एकदम बिग फ्यान
एक अर्कामा तारिफै तारिफ
Thank you Vijay.
हो।
तारिफै तारिफ। अरू बेला पनि एक अर्कालाई तारिफ गर्नुहुन्थ्यो कि झगडा गर्नुहुन्थ्यो कि तपाईँहरू पहिलादेखि चिनजान रहेछ होइन?
चिनजान चाहिँ छ, हामी त त्यति धेरै बोल्दैनौँ होइन।
हो, त्यही पनि। अनि फेरि झगडा भन्ने कुरा त किन र होइन, त्यस्तो
त्यही त नि।
त्यसो भए अब चिनजान त रहेछ।
झगडा छैन।
म एउटा कुरा भन्छु, फ्याट्टै भनिहाल्नुपर्छ है।
हस्।
अनि विजयजी कहाँको हुनुहुन्छ, रश्मिजी कहाँको हुनुहुन्छ?
इलाम।
खोटाङ
रश्मि कुन राई हो?
बान्तावा होइन, के चाम्लिङ रह्यो चाम्लिङ मैले सम्झेँ।
अनि विजय चाहिँ कति
बान्तावा।
ए अँ,
भन्छ?
म त बान्तावा जस्तो लाग्यो।
यो क्वेसन सोध्नु भएको हो कि मन छोड्नु खोज्नु भएको?
भाषा बोल्नुहुन्छ नि त होइन, उहाँले भाषा बोल्नुहुन्छ कि, अनि त्यही भएर म चाहिँ बान्तावामा गइहालेँ क्या, तर चाम्लिङ हो कि
हजुर।
ए
र।
उहाँ चाम्लिङ भएर पनि बान्ता भाषा बोल्नुहुन्छ, त्यही भएर जसलाई सबैलाई रमाइलो भइरहेको छ होला, तर तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यो त थाहा छैन।
अँ।
नरमाइलो भने रमाइलो मानेर मानिदिनु होला, सुनिदिनु होला। हामी चाहिँ एकदम रमाइलो भइरहेको छ। अनि तपाईँ जिम पनि जानुहुन्छ, अनि यताउति ऊ पनि के अरे अब सङ्गीत गीत सङ्गीत पनि लागिरहनु भएको छ। कसरी टाइम म्यानेज गर्नुभएको छ?
अब मेन कुरा टाइम भन्ने कुरा त आफ्नै गतिमा चलिरहेको हुन्छ, जस्तै अब आफूले म्यानेज गरेर हर कुराहरू चलाउँदाखेरि चल्दो रहेछ। अब गीत सङ्गीतमा भन्दाखेरि त्यति धेरै म त अब धेरै पनि अब मजाले सिकेको पनि छैन, भर्खर स्टार्टिङ हो होइन। अनि त्यो मुमेन्टमा अब हल्का अलिअलि बिजी त नभनौँ र पनि अब यता पनि चल्नै पर्ने उता, तर सबैले माया चाहिँ धेरै गरिरहनु भएको छ। म त्यति धेरै गीत गाउनु चाहिँ सक्दिनँ, तर जे होस् एउटा विश्वासको आधारमा सबैले यति धेरै गीत गाउने अवसर दिनुहुन्छ। एकदम धेरै thank you so much सबैलाई।
अनि अर्को कुरा रह्यो, अब छोरी मान्छेको त उमेर सोध्न मिल्दैन अरे। अब म यता फर्किन चाहेँ। अहिले हजुर अब गीत सङ्गीत आफ्नो क्षमताले त निकै अग्रज नै लाग्छ मलाई, तर उमेरको हिसाबले तपाईँ कति वर्षको हुनुहुन्छ केही खुलाउनुहुन्छ?
धन्यवाद। उमेरको हिसाबले पनि म अग्रजै भइसकेँ नि हौ, तपाईँभन्दा एक वर्ष सानो त हो।
हजुर।
एकै वर्ष सानो त हो नि म।
तर सबैले 3 महिनाको होला
3 महिनाको, 3 महिनाको।
सम्बतले एक साल महिनाको चाहिँ 3 महिना।
सालको चाहिँ के अरे 3 महिनाको सानो त हो नि।
अनि भनेपछि मैले भन्नको चाहिँ घुमाइ घुमाइ सोध्न चाहेको छु कि अब बिहे गर्ने उमेर पनि त भयो होइन र?
बिहे गर्ने उमेर त गइसक्यो।
गइसक्यो है।
अनि 22-23 मा गर्छ अरूले, मेरो कटिसक्यो।
तर धेरैलाई भ्रम छ कि अब 22-23 चाहिँ तपाईँ हुनुहुन्न त्यसो भए। अब मान्छेले होइन विजय कति सानो सानो फेसको लाग्छ अरे नि, हो नि तपाईँलाई चाहिँ
होइन, म
हो
म अलि सानो देख्छु नि,
कस्तो लाग्छ? सानो क्युट होइन, भर्खर अब 18-19 भटेको बच्चा जस्तो छ होइन,
भोटे कुकुरको बच्चा जस्तो।
हो
क्युट टाइपको होइन, अनि त्यसो भन्नुहुन्छ। अनि भनेपछि बिहे गर्ने उमेर गएको छैन मान्छेले, कति वर्ष कति वर्षमा त बिहे गर्दैछन् अग्रजहरूले होइन। अनि तपाईँको चाहिँ कहिले सोच छ त बिहे गर्ने?
मेरो बिहे गर्ने सोच अब चाँडै त भन्दिनँ, अब बिस्तारै गर्ने नि, पहिला आफ्नो जिन्दगी ठेगान लागेको छैन होइन।
अनि लभ त परेको छ अरे, त्यो परेको छैन चाहिँ नभन्नु। अनि गर्लफ्रेन्डसँग के छ, कस्तो छ अहिले?
लभ त परेको छैन नि मेरो, त्यस्तो सिरियस लभ चाहिँ परेको छैन, तर यसो अब फ्यान्सहरूसँग त लभ पर्नु परिहाल्यो नि, माया हो एक खालको।
त्यो चाहिँ हो होइन। बिहेको कुरा पनि गरिरहनु पर्छ कि, किनकि म त बिहेको कुरा त कोट्टै बस्छु, किन खान पाउँछ नि त जाडोमा तातो तातो सुप।
हो।
अनि रश्मिजीको चाहिँ अब त्यो जिम मात्रै जाने, जिउ मात्रै बनाउने, अनि गीत मात्रै गाएर पनि हुँदैन, अनि घरबार पनि जोड्नु पर्यो। के छ विचार, कहिले हो, कता हो, के हो, ज्वाइँहरू हुनेवाला ज्वाइँहरू कता कता के छ?
अब त्यस्तो त अब भनौँ विजयले भने जस्तो हाई हेलो गर्ने त धेरै नै, तर स्पेसली रूपमा चाहिँ अब यही नै हो मेरो चाहिँ लाइफ पार्टनर भन्ने त्यस्तो चाहिँ छैन। किनभने मेन कुरा अहिलेको जमानामा अब विजयले ठ्याक्कै चाहिँ आफ्नो जिन्दगी ठेगान छैन भन्नुभयो, सेम here me. मलाई कस्तो लाग्छ भने एउटा केटा मान्छेले त्यो अफकोर्स सोच्नुपर्छ र पनि उहाँले सोच्नु भइरहेछ, र म पनि केटी भएको नाताले मैले पनि मेरो जिन्दगीको पहिला ठेगान लाउँछु अनि मात्रै मेरो लाइफको जो मान्छे हुन्छ उसको लागि।
म चाहिँ यहाँ फुलेन्देको आमा अफिसियल युट्युब च्यानलबाट के भन्न चाहन्छु भने दुवैजनालाई आफ्नो करियरमा पनि राम्रो सफलता होस् र अब त्यो सफलता सँगसँगै हजुरहरूको झ्याइनाको त्यो झ्याइ पनि होस् भन्न चाहन्छु। ल अब जाँदा जाँदै तपाईँहरू दुईजनाले एउटा गीतको सल्लाह गरेर गाउनु पर्ने हुन्छ। ल
भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार, धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू गरौँ न घरबार, धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू गरौँ न घरबार।
गराउन होइन, जोराउन।
Thank you.
जोडाउनु हो ल, सरी माफ गर्नु होला।
त्यो गाउँदा गाउँदै त्यो हतारमा अब नसोचिकन ठाउँको ठाउँ गाउन गाह्रो हुन्छ बिचरा उहाँले त झन् गरौँ भनी पठाउनु भएछ, जोडा हो होइन,
सरी है, मैले माफ मागेँ।
हो, त्यसको लागि सरी हो।
माफ त मागिसक्यौँ सबैले होइन, हामी सबैले। अनि एकदम राम्रो दुईजनाको, मैले चाहिँ चेक गरेको थिएँ कि दुईजनाको स्वर चाहिँ एकदम मिल्ने रहेछ,
हजुर
हस्, thank you so
हजुर,
एकदम दुईजनाको मिठास सुन्यो।
much,
अनि तपाईँहरूलाई अब आगामी दिनहरूमा होइन गीत सङ्गीतको यात्रामा एकदमै सफलता प्राप्त होस्, स्वास्थ्यको पनि कामना एकदम जिउ
thank you so much.
धन्यवाद।
स्वास्थ्यलाई के पनि। अनि त्यही है, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्,
अब त मेरो प्रिय मित्र विजय राई अनि मेरो प्रिय साथी नै हुनुहुन्छ रश्मि राई, दुवैजनालाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन चाहन्छौँ। फुलेन्देको आमा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै दुईजनालाई माया गरिदिनु होला। Thank you so much, bye bye.
thank you, नमस्ते, बाई बाई।